राजीनामा दिए भन्ने हर्केले।
जा जा हर्के, धरान पुगेर फेरि नफर्के।
तेरा बाउले बनाएको प्रधानमन्त्री हो क्या राजीनामा दिने?
हर्क साम्पाङलाई नराम्रो भन्ने को हँ? हर्क साम्पाङले कति राम्रो काम गरेका छन् तपाईलाई थाहा छ? ल हेर्नुहोस् तपाईँहरू पनि।
त 3 सिटमा ल्याएर बसौँला, यसरी बसौँला भनेर राजीनामा दियो, दिँदैन। 182 सिट त्यसै आएको होइन।
संसदका भेडा बाख्राहरू
सासूको अनुहार परेको यो हर्के।
हर्के आमामामा।
माइत जान पर्ने बाध्य
हैसियतले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्नुभयो भने
प्रधानमन्त्री हुन नपाएको होइन अहिले।
हर्क साम्पाङलाई नराम्रो भन्ने को हँ? हर्क साम्पाङले कति राम्रो काम गरेका छन् तपाईलाई थाहा छ? हर्क साम्पाङले क्युआरबाट पैसा उठाएर संसारमै नभएको यति बलियो पुल बनाउनु भएको छ नि। ल हेर्नुहोस् तपाईँहरू पनि, देख्नुभयो नि यस्तो पुल कहीँ छ? यति बलियो पुल कसैले बनाएको छ? संसारमा कसैले बनाएको छैन। यो हाम्रो हर्कजीले बनाउनु भएको छ। ल साथीहरू, हर्क साम्पाङको यो कामको लागि सम्मान स्वरूप एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु होला। ल।
यो त्यो नेकपा एमालेको त्यो थेबे भन्ने हो कि लेबे भन्नेले रुखमा बाँधेर हुन्छ कि भैँमा ल्याएर हुन्छ कि सडक महिना दिनमा काम लाउन पर्छ भनेर बालेन शाहले भनेको, त्यो चाहिँ उसले अहिले के भनिरहेको छ भने झसङ्ग हुन्छु निन्द्राबाट बिउजिँदा 10 वर्ष भयो करिडोर त्यो ताप्लेजुङको बाटो नभएको, असिनाले बाली नाली बिग्रियो, भोकमरी छ। असिना पर्दैमा भोकमरी लागिहाल्छ? के बोलिया त्यो झुसिल किरा जस्तो। 10 वर्ष भयो त बाटो, 10 वर्ष भयो त, 10 वर्षसम्म बडो यत्रो हेरेर बस्या त झ्याक्ने के हेरेर बस्या त 10 वर्षसम्म? बालेन प्रधानमन्त्री भए कति भयो? 1.5 महिना। नसरापौँ भने नि सुखै नपाउनु ए, मैले त नगाली नगरौँ भने नि मैले सुख नपाउनु ए। 10 वर्ष के हेरेर बस्या थिइस् त? 10 वर्षसम्म फुटे आँखाले त देखेको थियो होला नि अरूले गर्न पर्छ भनेर। हँ? हो, 6 महिना वर्ष दिनमा गरेन भने कराउने कुरो छ। अहिले लखट्नलाई यहाँ पछि लागेर राजीनामा दिए, राजीनामा दिए भन्ने हर्केले त 3 सिटमा ल्याएर बसौँला, यसरी बसौँला भनेर राजीनामा दियो, दिँदैन। 182 सिट त्यसै आएको होइन। मन नपरी राजीनामा दे, राजीनामा दे। तिमीले दिएर जाऊ न राजीनामा, म यो सांसदै हुन्न भनेर। अर्को फेर ल्याउनु 182 सिट अनि हुनु प्रधानमन्त्री। लाज नभएको।
मलाई चाहिँ बालेन शाह देखेर कस्तो माया लागेर आउँछ के, बिचरा कस्तो के, जे कुरामा पनि ट्रोल गरेका छन्, जे कुरामा पनि विरोधै गरेका छन्, केही गर्न खोजे पनि विरोधै गरेका छन् होइन। अनि यो संसदका भेडा बाख्राहरू, ओ my God, कति चिच्चाका यो हर्के, आमामामा, हर्केलाई डाहा भएको थियो प्रधानमन्त्री हुन नपाएको होइन। अहिले पुरै फ्रस्ट्रेसन, के निउ पाऊ कनिका चपाउ भएर होइन। किन उत्तर दिनु पर्यो तिमीहरू जस्तो भेडा बाख्रालाई? अलिकति समझ भएको भए, अलिकति सुझबुझ हुने मान्छेलाई पो उत्तर दिने। तिमीहरूलाई उत्तर दिने खालको तिमीहरूको के छ? तिमीहरूको पर्सनालिटी के छ? तिमीहरूको क्षमता के छ? तिमीहरूको नैतिकता के छ? सरकारले गरेका हरेक कदमप्रति चाहिँ विरोध जनाउने तिमीहरूलाई उत्तर दिनुपर्ने के छ यहाँ जरुरी? बालेन शाहले जे गरे त्यहाँबाट वाकआउट गरेको भन्ने छ नि अहिले होइन, संसद भवनबाट त्यो राष्ट्रपतिले के के भनिराख्दाखेरि होइन, एकदम बेस्ट गरे हो। बालेन शाहलाई चाहिँ सल्युट छ कि एकदम गुड गरेको हो, एकदम राम्रो गरेको हो होइन। पुरानो राजनीतिक ढर्रा अझै पनि त्यो छ के कहीँ न कहीँ होइन, त्यो हुन्छ नि दिखावटीपन, त्यो पहिलाकै जस्तो छ नि अहिले पनि। संसदमा भेडा बाख्रा पहिला पनि जुत्थे, अहिले पनि जुधिरहेछन्, झगडा गरि नै रहेछन् होइन। त्यस्ता प्रधानमन्त्री चाहिँदैन अरे, हामीलाई चाहिन्छ। तँ हर्केलाई, तेरा आसेपासेलाई, तेरा अरू विपक्षी दलका त्यो नेता काङ्ग्रेस एमाले झुक्का झोलेहरू, तिमीहरू नेताहरूलाई नचाहिएर हामीलाई केही पनि फरक पर्दैन। हामी चाहिँ अझै पनि बालेन शाहकै पक्षमा छौँ, किनभने उसँग दिमाग छ के, तिमीहरू भेडा बाख्रासँग दिमाग छैन। त्यस कारणले चाहिँ उसले चाहिँ राजीनामा दिनुपर्ने जरुरी छैन। बरु तिमीहरू देऊ राजीनामा, एकदम बेस्ट हो।
अरूको कपी गर्नलाई चाहिँ हामी नेपालीहरूलाई चाहिँ कसैले सक्दैन है, कसैले सक्दैन। बालेन शाह संसदबाट निस्केर गयो हर्क साम्पाङ पनि जानुपर्ने, बालेन शाहले गीत निकाल्यो, हर्क साम्पाङले पनि गीत निकाल्नु पर्ने, महावीर पुनले किताब बेच्न थाल्यो, हर्क साम्पाङले किताब पनि बेच्ने, रासपले गरेको राजनीति फेरि विदेशीहरूले सिक्ने, अनि फेरि विदेशीले गरेको सबै सोहरू क्या, जस्तै फिल्महरू अनि त्यहाँदेखि कमेडी सोहरू होइन, अब आइडलहरू सबै, अनि फेरि नेपालीहरूले चाहिँ विदेशीको कपी गर्ने। नसक्नु छ, नसक्नु छ बा।
चोथाले सासूको अनुहार परेको यो हर्केमा कसम लास्टै ज्याद्रो रहेछ नि मा कसम। यो चोथाले सासू भन्दा 4 गुणा 5 गुणा बढी छ क्या मा कसम होइन। खालि विरोध मात्रै गर्ने, कराएको गरे किचकिच गरेको गरे, बुझ्नु सुझ्नु केही छैन होइन। त्यो चोथाले सासूले जसरी बुहारीलाई एक छत्ते कराउँछ नि त्यसरी नै मा कसम जति काम गरे पनि जस नदिने, विरोध मात्रै गर्ने होइन, माइत जान पर्ने बाध्य बनाउने हुन्छ नि पहिला पहिलाका चोथाले सासूहरू, त्यस्तै रहेछ नि मा कसम। बोलेन भन्ने कराउने होइन, अनि त्यो यता आफ्नो समर्थकलाई कुरा लाउने, भएभरको मान्छे भान्न लाउने होइन, गाउँभरिको त्यो मान्छे जम्मा गरेर मेरो बुहारी यस्ती उस्ती भनेर कम्ता गर्थे पहिला पहिलाका चोथाले सासूहरू, त्यस्तै बेहोरा परेको हो क्या हर्क साम्पाङमा कसम। बुहारीले जति राम्रो काम गरे पनि खुट्टामै ढोगेर पनि सती सावित्री भए पनि त्यो चोथाले सासूले जति देखिसक्दैन नि हो त्यस्तै बेहोरा छ क्या यो हर्के बुढाकोमा कसम। कामै छैन यो चोथाले सासूको अनुहार परेको हो क्या हर्के बुढामा कसम, काम छैन क्या यिनको है। माटोको राजनीति गरेर जनतालाई धुलो पिठो बनाएर माटो चटाउँछ क्या कति बेला होइन, भरै छैन यसको बोलीको ठेगान पनि छैन। आफूले जे गरिरहेको छ अर्काले त्यही गर्यो भने चित्त पनि बुझ्दैन, आफैले गर्न पर्यो भने यो चोथाले सासूको अनुहार परेको हर्के बुढा काम छैन। यिनलाई मा कसम माटो मुनि गाड्नै पर्छ क्या कसम। यो त हाम्रो देशको ठुलो बहुमूल्य सम्पत्ति हो, केपी ओली भन्दा पनि चर्को बहुमूल्य जस्तो लाग्दैछ है। यसको भाउ अलिक चर्कै बढिरहेछ होइन, बेलैमा यसलाई लुकाएर संरक्षण गरिहाल्नु पर्छ। यो बुढालाई त गाडिहालौँ त माटोमा मा कसम, झ्याम्म हानेर लडाइदिउँ जस्तो लाग्छ यार मा कसम। ए आम्मा हो, कस्तो चोथाले सासूको अनुहार परेर रहेछ नि यसको ठुक्क।
माननीय हर्क साम्पाङको जोरदार प्रस्तुति आज को कोले देख्नुभयो साथीहरू? त्यो जोस जाँगर देख्दाखेरि त त्यत्तिकै त्यो जोस जाँगर आएको होइन, ढुङ्गा माटा बेल्चा हतौडा हँसिया बोकेर त्यो चाहिँ जोस जाँगर आएको मैले पक्का कन्फर्म भइसके। प्रधानमन्त्री बिनाको सरकार हो भनेपछि प्रधानमन्त्री बिनाको सरकार हो भन्न पर्यो त भनेर भन्नुहुन्छ नि। बाफ्रे जोस हेर्नुहोस्।
हाम्रो प्रधानमन्त्रीज्यू नबोलेर चाहिँ यहाँ सबैजनालाई उकुस मुकुस भएको छ क्या, किन बोल्दैन किन बोल्दैन भन्ने भएको छ। अनि अहिले सबैभन्दा मेन भनेको चाहिँ मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबार भन्ने गीत होइन, त्यस्तो गीत गाउँदै हिँड्ने मान्छे अहिले आफै बोल्दैन भनेर त्यो भइरहेछ क्या, लाइक के भन्छ अब ट्रोल भइरहेको छ। अनि त्यतिखेर पो अब होइन सर्वसाधारण जनता हुनुहुन्थ्यो त नि, सर्वसाधारण जनता अनि त्यो सरकारलाई बोल्न दे भनेर भन्नु, अब त आफै सरकार अनि जनतालाई बोल्न दे भनेर भन्नुभएको थियो, बोल्न दिइरहनु भएको छ त जनताहरूलाई, बोलिरहेछ नि त ऊ। ए लुसिफर भनेको छ, गजडिया भनेको छ, सुट्टा खाने हिँड्या भनेको छ होइन, नानाभाती भनेको छ, जनताहरू बोल्या बोल्या छन्, सांसदहरू कराएका कराएकै छन्, प्रतिपक्ष भनेको छ, राजीनामा दे भनेको छ, उफ्रिया छ होइन, अनुशासन भएन भनेको छ, यो भनेको छ, त्यो भनेको छ, ए कराएको छ, बोल्न दिइरहनु भएको छ त नि, मजाले गीत गाउनु भएको थियो। अब अहिले उहाँ सरकार जनतालाई बोल्न दिइरहनु भएको छ है। अब पहिला कस्तो सरकार भइदिए भए त यसरी कराउने, यसरी उफ्रिने, नानाभाती स्ट्याटस लेख्दै बस्नेहरूलाई त समातेर झ्याप पारेर खाँदिसक्थ्यो। अब रवि लामिछानेज्यूलाई नै कसरी होइन भनौँ न एउटा ट्र्यापमा पारेर जेलमा लगेर खाँदै थिए होइन। यस्तै चर्तीकला त्यो बेलाको सरकार भएको बेला अहिलेको चर्तीकला देखाओ त। धन्न बालेन शाहज्यूको सरकार भएको भएर अझ सुरक्षितै छ, बाहिर बसेर अझ कराउनै पाइरहेको छ क्या, जति करायो नि जति जे गरे नि बाल छैन उहाँलाई।
बालेन्द्र शाह सरी प्रधानमन्त्रीज्यू चाहिँ प्रतिनिधि सभामा उपस्थित नभएकै कारणले प्रतिनिधि सभाको बैठक स्थगित भएको थियो भने चाहिँ प्रधानमन्त्री कार्यालय र सचिवालयको अनुसार चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको संसद भवनमा भएको गतिविधि चाहिँ टेलिभिजनबाट लाइभ हेरिरहनु भएको थियो भनेर अपुष्ट खालके खबरहरू आएको छ। र साथसाथै आज बिहिबारको दिन चाहिँ आफ्नै कारणले चाहिँ संसद भवन स्थगित भएकै कारणले चाहिँ उपस्थिति हुने योजनामा हुनुहुन्छ रे भन्ने खालको समाचारहरू आएको छ। र आज 11 बजेदेखि सुरु हुन लागेको संसद भवनमा के बालेन शाहको दर्शन पाइन्छ जस्तो लाग्छ, बालेन शाहको बोली सुन्न पाइन्छ जस्तो लाग्छ? कमेन्ट, लाइक, सेयर र मोर अपडेटको लागि फलो पनि गर्नुहोला।
बौलाए हो, बौलाए बौलाए, नेपालका विपक्षी दलका सांसदहरू बौलायो। संसद भवनमा हामीले यिनलाई जिताएर विकास गर्नलाई पठाएको, सरसल्लाह गर्नलाई पठाएको, सरकारलाई सहयोग गर्न भनेर पठाएको मान्छे गएर यी त जङ्गलबाट भएर आएको स्याल झैँ who who गरेर बसेका छन्। ओ माननीय संसदजीहरू, तपाईँहरू स्याल हो कि संसद हो? सांसद हो तपाईँहरू कि स्याल हो? सांसद भन्दा लाज लाउँछ हो अहिले त। आमामामा, सभामुखले चाहिँ पटक पटक आग्रह गर्नुभएको छ, माननीय सदस्यजीहरू, माननीय सदस्यजीहरू, बसिदिनुहोस्, बसिदिनुहोस्। ओहो, कति ठुलो माननीय तिमीहरू। हामीले पठाएको रोजगारी हिजो त्यो हर्के हलदार गोठालो, तिमीहरू सबै यहाँ हलुवती गोठाला होइनौ? हामीले संसद बनाएको नि तिमीहरूलाई। हामी नेपाली तिमीहरूलाई संसद बनाएर संसद भवन पठाउने, तिमीहरू संसद भवन विकास गर्ने ठाउँमा गएर who who स्याल चाहिँ कराउने, त्यही हो तिमीहरू काम। हजुर भन्ने नि लाज लाग्छ, माननीय भन्नु नि अझ शर्म लाग्छ। त्यही हो माननीय व्यक्तिहरू काम, स्याल चाहिँ कराउने। आफ्नो आवाज, आफ्नो फोटो रेकर्डमा हेर्नुहोस् त, त्यसै गरी कराउने हो। त्यो कराउने ठाउँ हो, त्यो स्याल भन्ने ठाउँ हो। तपाईँहरू मरेका स्यालले जिउँदो बाख्रा समात्न खोजेको, बालेनलाई पछार्न खोजेको, तर मरेको स्यालले जिउँदो बाख्रा पछार्न सक्दैन। घरिघरि धारा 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 कुरा नगर। कहिलेकाहीँ धारा भाँच्यो भने धाराको मूलबाट गएर कुवाबाट उठाएर चाहिँ बाल्टीमा पानी ल्याउनुपर्छ, त्यहाँ हिलो आओस् कि सफा होस्। त्यस कारण धाराको कुरा पनि धारापछि लाएर विकास हुन्न धेरै, बुझ्नुभयो? बालेनलाई आफ्नो काम गर्न दिनुहोस्। 24 घन्टा बालेन तपाईँहरू अगाडि बसेर हुँदैन। उसले अन्तर्राष्ट्रिय मुद्दा हेर्नु परेछ, लिपुलेक हेर्नु परेछ, सुकुम्बासी समस्या हेर्नु परेछ, भ्रष्ट नेताहरू समात्नु परेछ, यहाँ कति बदमासहरूलाई खारिज गर्नु परेछ, न्यायालयमा नयाँ न्यायाधीश, राम्रो न्यायाधीशहरूलाई भर्ना गर्नु परेछ। तपाईँहरूको त्यो स्याल कराउने ठाउँमा गएर बस्ने हो? तपाईँले त स्याल कराउने ठाउँ बनाउनु भयो त सांसद भवन त। ओहो, यिनीहरू सांसद बनाएर पठाएको त स्याल पर्छ गाँठे। हु हु रे, शर्म लाउँदैन, इज्जत छैन, माननीय भन्दै लाज लाउँछ तपाईँहरूलाई। ए आमा, यी बेइज्जती, नेपालका सांसदहरू बेइज्जती। भोलि इन्डियाका सांसद तिमीहरूको फोटो देखेर के भन्छ? यो हर्के हलदार बौला। अनि हाम्रो ज्ञान साईजी के भयो तपाईँ संसदीय दलको सदस्य अध्यक्ष, राप्रपाको ठुलो पार्टीको राजा ल्याउने बुद्धि यही हो। यस्ता बुद्धिले राजा आउँछ? भित्रभित्र लुकेर स्यालको हुलमा पसेर भित्रबाट वार गर्ने। तपाईँ त विद्वान जस्तो लागेको थियो त। तपाईँ जस्तो मान्छेले त्यो स्यालको हुलमा पस्ने हो? एउटा शेर मान्छे स्यालको हुलमा पसेर लुकेर वार गर्ने। बालेनलाई सहयोग गर्नुहुन्छ जस्तो लागेको थियो। अब तपाईँलाई जुम्ला र हुम्लाका जनताले भोट दिन्छन्? एउटा भोट आउँदैन आइन्दा तपाईँको घरको परिवारको बाहेक। यति याद गर्नुहोस्। तपाईँले जनतालाई चिन्नु भएको छैन, जनता के हुन् भन्ने कुरो है। तपाईँ स्याल बनेर लुकेर काम नगर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, अगाडि आएर बालेनलाई सहयोग गर्नुहोस्। ए बाबा, सांसद भवनमा यिनीहरू हामीले विकास गर्न पठाए मान्छे त स्याल चाहिँ कराउने, धारा कुरा गर्ने, धारा यो धारा धारा भाँच्यो भने कुवाबाट पानी निकाल्नुपर्छ भन्ने थाहा छैन। त्यसकारण राम्रोसँग काम गरिदिनुहोस् बालेनलाई। बालेनको खुट्टा तान्ने कुरो गऱ्यो भने हामी नेपाली आएर सांसदबाट एक एक थुतेर तिमीहरू खुट्टा भाँचिदिन्छौँ, एक एक थुतेर। तिमीहरू कहीँ राजाको छोरा होइनौ। हामीले पठाएको यहाँको गोठाला हो, हाम्रा जिल्लाको गोठालालाई हामीले सांसद बनाएर पठाएका छौँ। हामीले खुट्टा तानेर खुट्टा भाँच्न सक्छौँ। तिमीहरू छैनौ एक सय भन्दा कति होला र? 200-300 जनता गयो भने तिमीलाई खुट्टा ती ठनक पारिन्छ। कुरा बुझ्यौ? यो कुरा राम्रोसँग बुझेर विकास गर्ने, सबैजनाले त्यो बालेनलाई सहयोग गर्ने, सुधार्न ल्याउने प्रयास गर्ने। न तिमीहरू स्याल जस्तो कराएर हुँदैन, स्याल कराएर विकास हुन्न त्यसमा, बुझ्नुभयो? ल, आज यति नै कुरा हो मेरो। जय देश, जय नेपाल।
यो अनुहार हेर्नु न साथीहरू, यो अनुहार हेर्नुभयो। हिजो सांसद भवनभित्र जब विपक्षी दलका नेताहरूले चाहिँ आवाज उठाए हैन, त्यहाँनिर उठेर विरोध जनाए, अनि मौन हुनुहुन्छ के हाम्रो के अरे रवि लामिछाने है, मौन हुनुहुन्छ, न उहाँ केही बोल्न सक्नु भएको छ। त्यो अनुहार हेर्दै झल्किन्छ के, यस्तो स्तब्ध हुनुभएको छ नि, मनमा कटक्क खान्छ के रवि लामिछानेको त्यो हिजोको अनुहार देखेर। लाचार विवश अनुहार।
बालेन शाहले चाहिँ हिजो नियम मिच्नु भएको छैन, त्यो कुरा रवि लामिछानेलाई पनि थाहा छ होइन। के अरे र अब के कारणवश हिजो आउनु भएन बालेन शाह होइन, तर नियम चाहिँ मिच्नु भएको छैन। बालेन शाहले कानुनमै बसेर कानुनमै टेकेर हिँड्नु भएको छ बालेन शाह, त्यो कुरा रवि लामिछानेलाई मजाले थाहा छ। यो अनुहार हेर्दाखेरि चाहिँ माया लाग्यो कि मलाई रवि लामिछानेको। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू?
हिजोको संसद बैठकमा हर्क साम्पाङले प्रधानमन्त्री बालेनको राजीनामा मागेपछि कुन हैसियतले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्नुभयो भनेर चाहिँ एउटा मैले भिडियो बनाएको थिएँ। केही साथीहरूले मलाई फोन गरेर र केहीले मेसेजबाट, सर तपाईँले यस्तो भिडियो बनाउनु हुँदैन थियो, हर्क साम्पाङले त देशका लागि काम गरिरहनु भएको छ, देशको एउटा गहना हो, तपाईँ पनि हर्क साम्पाङको एउटा समर्थक भएको नाताले किन यस्तो भिडियो बनाउनु भयो भनेर चाहिँ भन्नुभएको छ। म व्यक्तिगत रूपमा हर्क साम्पाङको विरोधी होइन, म व्यक्तिगत रूपमा हर्क साम्पाङको समर्थक हुँ, तर हर्क साम्पाङको दोहोरो चरित्रको चाहिँ मैले विरोध गरेको। हर्क साम्पाङ धरानको मेयर हुँदा आफैले भन्नुभएको होइन, मेरो इच्छा अनुसार चलाउँछु, यदि तपाईँहरूको इच्छा अनुसार चलाउने भए 84मा उम्मेदवारी दिनुहोस्, मसँगै लड्नुहोस्, जितेर तपाईँको इच्छा अनुसार चलाउनुहोस्, आजको लागि बैठक स्थगित भयो भनेको होइन। आफ्नो तरिकाले धरानलाई चलाउनु भयो नि उहाँले। त्यसै गरी प्रधानमन्त्री बालेनले पनि त आफ्नो तरिकाले चलाउन पाउनुपर्छ नि। हर्क साम्पाङले जे भन्यो त्यस अनुसार चाहिँ प्रधानमन्त्री बालेन चल्नु पर्ने। यदि आज हर्क साम्पाङ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने बालेनले जे भन्यो त्यही अनुसार हर्क साम्पाङले चल्नुहुन्थ्यो त, चल्नुहुन्न थियो नि। मेरो इच्छा अनुसार चल्छु, कति घमण्ड बढ्थ्यो होला। मैले भन्न खोजेको त्यो मात्रै हो। हर्क साम्पाङले जहिले पनि किन बालेनको मात्रै विरोध गर्नुभएको छ, किन बालेन सरकारको विरोध गर्नुभएको छ? राम्रो कामलाई त समर्थन पनि गर्नु नि त। जतिखेरै खेदो पाइलो गरेर चाहिँ 30-35 वर्षसम्म देश र जनता लुट्ने काङ्ग्रेस एमालेको साथ लागेर उनीहरूले जे जे भन्यो उनीहरूकै साथमा लागेर चाहिँ विरोध गरेपछि अनि हामीलाई चाहिँ रिस उठ्दैन? यो देशमा त सिस्टम परिवर्तन हुनुपर्छ नि। बालेन आएपछि हेर्नुहोस् त, यहाँ देशमा हरेक कुराको सिस्टम परिवर्तन भएको छ। हेर्नुहोस्, सरकारी अफिसमा जानुहोस् तपाईँ, जुनसुकै क्षेत्रमा जानुहोस्, हेर्नुहोस् सिस्टममा देश चलेको छ नि। 50 दिन नभइकन यस्तो सिस्टममा चलेको छ भने 5 वर्षमा के होला त? हर्क साम्पाङै आउनु भएको भए केही हुँदैन थियो क्या, केही हुनेवाला थिएन। तर बालेनसँग भिजन छ के, बालेनले यो देश बनाउन सक्नुहुन्छ क्या, कन्फर्म बनाउनुहुन्छ। तपाईँहरू ढुक्कसँग बस्नु न। अनि अर्को कुरा, हर्क साम्पाङसँग के सरकार बनाउने हैसियत छ त? बालेनसँग 2/3 बहुमत छ, हर्क साम्पाङसँग 5-7 जना जम्मा सांसदले चाहिँ के हुन्छ त? अनि राजीनामा मागेर गर्ने चाहिँ के त? कसलाई प्रधानमन्त्री बनाउने त राजीनामा मागेपछि? बालेन जतिको त यो देश बनाउन सक्ने व्यक्ति त दोस्रो कोही जन्मेकै छैन आजसम्म। अब नयाँ जन्मेछ भने होला, नत्र भने कोही छैन। पुराना त सबै भ्रष्ट हुन्, लेखेर राख्दा हुन्छ, कोही चोखो छैन, दुधले नुहाएको कोही छैन। जहाँबाट जसरी आए पनि नि उनीहरू चाहिँ रासपामै आए पनि पुरानालाई चाहिँ म स्वीकार्दिनँ। उनीहरू त केही पाइन्छ कि भनेर, केही हुन्छ कि भनेर मात्रै आएका छन्, साँच्चै भन्ने हो भने त। तर बालेन आजसम्म स्वतन्त्र तरिकाले देश बनाउँछु भनेर अगाडि बढ्नु भएको व्यक्तिलाई मैले निस्वार्थ भावले चाहिँ मैले समर्थन गरेको। म आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि छुइनँ र कुनै पार्टीको आजसम्म सदस्यता लिएको छुइनँ क्या। आजसम्म साँच्चीकै स्वतन्त्र व्यक्ति को हो भन्ने हो भने म हो क्या। म गर्वका साथ भन्छु, न काङ्ग्रेसको झोले भए, न एमालेको, न माओवादीको, न राप्रपाको, कुनै न मधेसवादीको, न राजावादीको, कुनैको पनि मैले झोला बोकेको छुइनँ र बोक्नेवाला पनि छैन। स्वतन्त्र तरिकाले राम्रो काम गर्ने, देश बनाउने व्यक्तिलाई चाहिँ ब्लाइन्ड सपोर्ट हुनेछ क्या। सधैँभरि यसरी साथ सपोर्ट दिने हो। जसले देश बनाउँछ नि उसलाई साथ दिने हो, जसले देशको लागि काम गर्छ, जनताको लागि काम गर्छ नि उसलाई साथ दिने हो। यो विगतका 30-35 वर्षमा हामीले यो भोगेको दर्दनाक पीडा छ नि, त्यो पीडाको त कसैले मूल्य चुकाउन सक्दैन, न ओली, न प्रचण्ड, न देउबा, यिनीहरूले चुकाउन सक्दैन, तिनका पार्टीहरूले पनि चुकाउन सक्दैनन्। जुनसुकै क्षेत्रमा जाँदा पनि यति पीडा भोगेको छ, यति हामीलाई दमन गरिएको छ नि। हो, त्यसैको पीडा चाहिँ मनभित्रबाट पोखिरहेको छु। जबसम्म देश बन्दैन चिच्याइरहनेछु। जब देश समुन्नत हुन्छ नि अनि खुसीले गदगद भएर आनन्दले बस्नेछु, आनन्दले निदाउनेछु। मेरो देश गरिब देश भनेर चाहिँ बनाउने ती भ्रष्ट अपराधीहरूलाई चाहिँ भगवानले पनि दण्ड सजाय दिनेछन्। तर जसले मेरो देश बनाउने छ नि, हाम्रो देशलाई बनाउने छ नि, समुन्नत बनाउने छ नि, उसलाई चाहिँ भगवानले पनि आशीर्वाद दिनेछन्। मेरो भित्री आत्माले पनि उसको भलो होस्, उसको सधैँ जय होस् भनेर पुकार गर्नेछ र 3 करोड नेपालीको आशीर्वाद लाग्नेछ। जो सपुत नेपाल आमाको छोरा बालेन अहिले देशको प्रधानमन्त्री छन्, उहाँलाई कसैले विरोध नगरौँ, आफ्नो तरिकाले सरकार चलाउन दिउँ। 5 वर्षपछि केही परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। जय राष्ट्रवाद, जय बालेन सरकार।
प्रधानमन्त्री बालेन शाह आफ्नो भाषण पत्र बुझाएर बाहिर निस्किसकेपछि हर्क साम्पाङको अहिले रोइलो छ, रुवाबासी चलिरहेछ। हाम्रो देशमा त प्रधानमन्त्री नै छैन, प्रधानमन्त्रीले जे भन्यो त्यही हामी किन मान्ने, यस्ता प्रधानमन्त्री हामी बहिष्कार गर्छौँ, यिनीहरूले विकास त गरे त टोयलेट त बनाए, एउटा ढोका नभएको टोयलेट बनाए भन्ने टाइपको यस्तो खालको अभिव्यक्तिहरू आइराखेका छन् कि यस्तो एउटा पाखण्डीपन अभिव्यक्ति आइराखेको छ कि यही इनर्जी, यही एउटा अभिव्यक्ति उनीहरूले साँच्चीकै जनताको मुद्दाको लागि उठाएको, जनताको मुद्दाको निमित्त उठाएको भए देश आज कहाँबाट कहाँ पुगिसक्थ्यो होला कि। उनीहरूलाई खुट्टा तान्न हतार छ, भ्याइ नभ्याइ छ कि प्रतिपक्षहरूलाई। तिनीहरूलाई के छ, वास्तविक कुराहरू के छ, ठोस कुरा के हो, सभामुखको कुरा सुन्ने कि नसुन्ने, त्यसमा विरोध छैन, एजेन्डाको पछाडि विरोध छैन कि उनीहरूलाई चाहिँ उपस्थित किन भइदिएन, हाम्रो कुरा किन सुन्दैन, किन बोल्दैन, बोल्न चाहिँ किन पर्ने हो? विकास निर्माण र परिणाममुखी मान्छे भए पुग्दैन, बोल्नै पर्छ। त्यही मुखले बोलेर मात्रै देश विकास हुने भए त 36 वर्षसम्म देश त कायापलट भइसक्नुपर्ने, सिङ्गापुरलाई पछाडि पारिसक्नुपर्ने होइन र? के लाग्छ तपाईँहरूलाई? बालेन शाहले गलत नै गरे हुन् त? संविधान, आफ्नो नेपालको संविधानको जो छ नि नीति नियमलाई बुझेरै त्यस्तो गरे त होला नि, नियम विपरीत त गरेका छैनन् होला। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यसको विषयमा? आफ्नो विचार प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। Thank you so much.
विनाशकाले विपरीत बुद्धि क्या, जब विनाश हुनु छ नि तब बुद्धि बिग्रिन्छ अरे क्या मान्छेको, हाम्रो भनौँ न। अनि विनाश नभई निर्माण त हुँदैन होइन। सायद यो हाम्रो अहिलेको सरकारले, बालेन सरकारले विनाश गरेको पनि निर्माण गर्नै हो कि भन्ने चाहिँ हामीले सोच्नुपर्छ। सबै गलत चाहिँ हामीले सोच्नु हुँदैन। अहिले हामीले सरसर्ती हेर्दा चाहिँ रुवाबासी हेर्दा ती बुढा आमाहरू वृद्धहरू रोएको देख्दा, बच्चाको चिच्याट, रुवाबासी, घर बिनबाट बाटा बाटामा सुतेर रुँदा गर्दा चाहिँ साह्रै नमिठो लागेको छ होइन। अब भोलि यिनीहरूलाई नै राम्रो एउटा बसोबास गरिदिनु भयो, यिनीहरूका बालबच्चा पढाइदिनु भयो, यिनीहरूलाई एउटा नहुने दुःख पाएका मान्छे ओरिजिनल सुकुम्बासीहरूलाई एउटा घरको घाँसको बाँसको एउटा व्यवस्था भयो भने त सबैले राम्रै मान्नुपर्छ, राम्रै हुन्थ्यो। अब यो चाहिँ पछिको कुरा के हो होइन। तर यो विनाश हुने बेलामा मैले चाहिँ यो कुरो किन जोडेको भने यो सुशीला आमाको कुरोमा क्या, यस्तो सारा संसारले उसलाई आमा मानेको चिज, आमा मानेको हो नि त उहाँलाई, सारा संसार विश्वले नै उहाँलाई आमा भन्छ। विश्वले नभने पनि नेपालको त हाम्रो आमा नै हो। राष्ट्रपति भएको मान्छे आमा नभएर को हुन्छ? फेरि उहाँ त उमेरले पनि अलिक वृद्ध हुनुहुन्छ होइन। अनि उहाँ आमा शब्द भन्दाखेरि चाहिँ रिसाएर बालेनको बुढीलाई आमा भन् मलाई नभन् भन्दा यो चाहिँ मलाई पनि कस्तो नमिठो लाग्यो। त्यस्तो मान्छेको बुद्धि कहिलेकाहीँ कसरी बिग्रिन्छ भगवान्, त्यो दसैँ लागेर हो क्या विपरीत बुद्धि आएको। उहाँले आमा भन्दा रिसाउनु पर्ने चाहिँ कुनै पनि आवश्यक देखेको थिइनँ मैले होइन। रिस उठ्छ किन उठ्दैन, त्यही त हो त। रिस उठ्नु नै विपरीत बुद्धि भयो क्या उहाँको। अब बरु चुपचाप लागेर नबोलाइ भनेर हिँडिदिएको भएदेखि अर्कै हुन्थ्यो। अब उहाँले त्यो बालेनकै बुढीसँग जोड्नुपर्ने आवश्यक थिएन, मलाई आमा नभन् भनेर हिँडिदिएको भए पनि हुन्थ्यो होइन। उहाँ त संसारको आमा नै हो क्या। राष्ट्रपति भएर यस्तो वृद्धलाई आमा भन्दा आमा शब्द फेरि कस्तो हो, दुई अक्षरको आमा, त्यो आमा शब्द त मणि हो क्या, हिरा हो क्या। बुझ्नेले मात्रै बुझ्या हुन्छ आमा शब्द के हो र आमा भन्ने के हो भन्ने चाहिँ। अझ गुमाउनेलाई अझ आमाको अर्थ अझै थाहा हुन्छ होइन। अनि म भन्छु क्या, यो रिस भन्ने पनि कस्तो हुने रहेछ क्या। उहाँ त्यस्तो सबैले शिरमा राखेर बालेन सरकारले पनि टाउकामा राखेको मान्छे आज सर्वसाधारणको खुट्टामा पुग्नु हो क्या। यही दुःख लाग्छ क्या। त्यही भएर हामीले बोल्दा हिँड्दा खाँदा चाहिँ एकदम सोच पुर्याउनु पर्ने रहेछ भन्ने यो कुराबाट ज्ञान पनि भयो होइन। त्यही भएर मलाई दशा लागेको हेर्नु त उहाँको इज्जत कहाँ पुग्यो। दुनियाँले कति थोक भन्छन्, टोल बनाइरहेछन्, हुन त उहाँ आवेशमा आएर कसरी बोल्नुभयो, त्यस्तो नबोल्ने मान्छे हो। उहाँको कुनै अरू नराम्रो कुरा त मैले सुनेको छुइनँ, तर अलि सानो कुराले गर्दा उहाँ के हो, त्यही भएर विनाशकाले विपरीत बुद्धि है। जब हाम्रो बुद्धि बिग्रिन थाल्यो हामीले बुझिहाल्नु पर्ने हुन्छ, मलाई अब दशा लाग्यो होला हे भगवान् भनेर साइड लागिहाल्नुपर्छ है। साथीभाइ हो, दाजुभाइ दिदीबहिनी हो, राम्रो कुरालाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। यो टिकटकको सञ्जाल भन्ने कुरा पनि धेरै धेरै यस्तो राम्रो नराम्रो कुरा सुनियो भने पनि धेरै ज्ञान पाउने चिज हो। सदुपयोग गर्नेको लागि, नगर्नेको लागि त यो त अब यसको अर्थ के लाउनु मैले होइन। यस्तै यस्तै छ है, यस्तै यस्तै छ, बुझ्नुपर्ने कुरा छ।
सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ अरे होइन, अन्धभक्त हुनु हुँदैन अरे, त्यस्तो भनेर मलाई कमेन्ट गर्नुभएको रहेछ क्या। अनि सही कस्तो सही? बालेन शाह है एज अ मेयर हुँदा पनि उहाँले बोल्नु हुँदैन थियो है, उहाँले बोल्नु भएको थिएन, बुझ्नु भएन? अथवा चुनावभन्दा त्यो मेयर हुने चुनावभन्दा अगाडि मैले हेरिराखेको हुन्थेँ क्या उहाँलाई, उहाँ टु the point बोल्ने हो होइन, यताउति दायाँ बायाँ कुरै गर्ने होइन, अनि बरु चुप लाएर बसिदिने हो, सुनेर बसिदिने हो क्या। प्रत्येक इन्टरभ्यू मैले हेरेको, प्रत्येक इन्टरभ्यू उहाँको हेरेको थिएँ क्या एज अ मेयरमा लड्दाखेरि भनौँ न। अनि अहिले पनि त बालेनलाई जति मन पराउनु भएको छ प्राइम मिनिस्टरलाई होइन, बालेन शाह उहाँलाई जसले मन पराउनु भएको छ उहाँले उहाँको यो नेचर थाहा पाएर होइन हामीलाई बोल्ने होइन काम गर्ने व्यक्ति चाहिन्छ भनेर भोट दिनुभएको होला नि त नि, होइन कि के हो? तपाईँहरूको चाहना के हो भन्ने कुरा चाहिँ मलाई अचम्म लाग्छ क्या। किनभने बालेन शाह मैले चिनेको व्यक्ति उहाँ हुनुहुन्छ क्या, मैले उहाँ बोल्नु हुँदैन भनेर एक्सेप्ट गरिसकेको हो भने उहाँबाट मैले किन एक्सपेक्ट गर्छु उहाँ बोल्नुहुन्छ होइन, उहाँ आएर भाषण दिनुहुन्छ भनेर म किन एक्सपेक्ट गर्छु त? निराश हुनलाई म निराश आफैले आफूलाई निराश बनाउन चाहदिनँ क्या। जो मान्छे यो हो भनेर हामीलाई थाहा छ होइन, तर हामी एक्सपेक्ट के गर्छौँ भने होइन ठ्याक्कै उहाँको उल्टो गरिदिन्छौँ क्या। एक्सपेक्ट चाहिँ एक्सेप्ट गर्नुहोस् क्या, एक्सपेक्ट होइन होइन। उहाँ जे हुनुहुन्थ्यो उहाँ त्यही हुनु भएको कारणले नै उहाँलाई मन पराएका हुन् र भोट दिएका हुन्। किनभने पहिलेका नेताहरूले बोल्दा बोल्दा सुन्दा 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 कान होइन पाक्ने गरी क्या, इरिटेट हुने गरी भाषण दिनुहुन्थ्यो। एक घन्टा स्टेजमा त जानै हुँदैन थियो, माइक त पक्ड्नै हुँदैन थियो होइन। त्यो सुन्दा सुन्दा मान्छे ती एक निदा निदाएर उठ्ने बेला भइसकेको हुन्थ्यो, उहाँको छोडिँदैन थियो क्या। त्यो नचाहेर हो क्या, त्यो वाक्क भएर, त्यो अवस्था वाक्क भएर बालेन शाह होइन अहिले सम्मानीय प्रधानमन्त्री हाम्रो, उहाँलाई त्यही रूपमै मन पराएर जनताहरूले 2/3 बहुमत दिएर जिताएर होइन प्रधानमन्त्री बनुन् भनेर पठाउनु भएको हो। कसैले रिस गरेर हुन्छ, कसैले डाहा गरेर हुन्छ। हर्क साम्पाङजीलाई पनि त दिन सक्थ्यो नि त जनताले यदि मन पराइदिएको भए, उहाँको भिजन होइन, उहाँको बिहेभियर, उहाँको नेचर होइन, सबै कुरा भनौँ न दिएर पठाउँथ्यो होला नि त होइन। जनतालाई त्यति बेकुफ नसोच्नु होला क्या, पहिलेका होइनन्, अब पहिलेका रहेनन् होइन। तपाईँहरूले भले ग्लोबलाइजेसन होइन यो आधुनिक युग भन्दै गर्दाखेरि आधुनिक युगको लागि होइन त्यो फेसिलिट नगरे पनि जनताहरू त प्रत्येकको हातमा मोबाइल छ क्या। खाडीमा गएर कमाएर हुन्छ कि कसरी हुन्छ होइन, विदेश गएर मोबाइल चाहिँ बोकेको छन्, अनि त्यो मोबाइलबाट सम्पूर्ण कुरा हेर्न सकिन्छ, हेरिराखेको हुन्छन्। अनि रिस गरेर भयो, अनि बोलेर भयो पतर पतर होइन, जे छ त्यसलाई एक्सेप्ट गर्नुहोस्। अब कोही बोल नबोल भन्दा बोलेको बोले गर्छ, म 100% कमेन्टमा 99% त नबोल यस्तो नगर उस्तो न यो भनेर यति नराम्रो कमेन्ट गरेको हुन्छ, तैपनि छोड्दैनन्। अब कोही बोल बोल भनेर यस्तो हो क्या। अब हर्क साम्पाङ नबोल्नु भन्ने हामीले होइन त्यो आश राख्नु हुँदैन, उहाँ बोल्नुहुन्छ, त्यही स्वीकार्नु पर्यो अब होइन, त्यही स्वीकार्नु पर्यो। प्रधानमन्त्री बोल्नु हुँदैन, अब त्यही स्वीकार्नु पर्यो होइन, रियालिटी स्वीकारौँ, त्यही देखेरै भोट दिएका हुन्, यसरी बुझौँ क्या, त्यही देखेर नै जनताले भोट दिएका हुन् नि त। अनि रिस गरेर भयो, अनि प्रधानमन्त्रीको राजीनामा दे भनेर भयो, को आउने त प्रधानमन्त्रीको राजीनामा? जनताले भोट त उहाँलाई प्रधानमन्त्री बनाउन दिएका हो नि त। राजीनामा दे भनेर हर्क साम्पाङलाई अनि के प्रधानमन्त्री बनाउने हो र? जनताले हर्क साम्पाङलाई चुनेको हो। अनि त्यही भएर धेरै होइन, उहाँ जे हुनुहुन्छ उहाँको काम हेर्नु होला अब, किनभने उहाँ पहिले पनि उहाँको पहिचानै त्यही काम गर्ने भनेर आफूले पनि उहाँले व्यक्त गर्नुभएको छ, म काम गर्न आएको भनेर होइन। त्यही भएर उहाँको काम हेर्नु होला होइन। 48 48 48 कति दिन भयो होइन, अनि यो भएन त्यो भएन भन्ने होइन होइन, भइराखेको छ, गरिराख्नु भएको छ, अझै हेर्दै जाउँ, काम हेरौँ। अब उहाँको नेचर त्यही छ, त्यही देखेरै जनताले भोट दिएका हुन्। अब धेरै कराएर होइन के गरेर हुँदैन। अब तपाईँहरू आश त्यो राख्नुहुन्छ भने तपाईँ आफै निराश हुनुहुन्छ। किन राख्नुहुन्छ? किनभने हामीले त सबै देखेकै छौँ। उहाँले आफैले पनि भन्नुभएको छ, म बोल्ने होइन।
सरकारमा यति बेला राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ। सांसदहरूले जवाफको लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई कुरिरहनु भएको छ, तर प्रधानमन्त्रीज्यू चाहिँ संसदमा उपस्थित हुनुभएको छैन भनेर हामीले सुन्दै आइरहेका छौँ। हामी सबैजनाले चाहिँ सरकारका विभिन्न मन्त्रालय अन्तर्गत चाहिँ समितिहरू हुन्छन्, त्यो समितिमा चाहिँ युवा पुस्ताहरूले विशेष गरी चाहिँ सूचनाहरू पठाउन सकिन्छ वेबसाइटमा गएर भने सरकारका विभिन्न विषय अन्तर्गत तपाईहरूलाई लागेका सल्लाह सुझावहरू पठाउन सक्नुहुन्छ। साथै जेनजी मोमेन्ट पछाडि चाहिँ जेनजी सरकारले बनाएको सरकार हो। अब स्थानीय तह प्रदेश तह नजिकै छ। स्थानीय तह र प्रदेश तह हाम्रो नजिक नजिक चाहिँ हामीले फेरि मतदान गर्ने दिन आउँदैछ। त्यसैले पनि सबैजनाले निर्वाचन आयोगको वेबसाइटमा गएर तपाईहरूले आफआफ्नो एज पुगेको व्यक्तिहरूले चाहिँ फेरि आफ्नो मत अधिकार प्रयोग गर्नको लागि निर्वाचन आयोगमा पुगेर तपाईहरूले आफआफ्नो भोट आइडी कार्ड बनाउनु हुन पनि अनुरोध गर्दछु। र हामी सबैजनाले अरूलाई ब्लेम लगाउनु भन्दा पनि मैले मेरो देशको लागि के कन्ट्रिब्युट गरेँ भन्ने कुराको चाहिँ सबैभन्दा बढी महत्त्व हुन्छ। हिजो पुरानो दलले केही गरेनन् भन्ने साथीहरूले आज संसदमा बसेर के गरिरहनु भएको छ, तपाईँहरूलाई यो 5 वर्ष चाहिँ चलाउनको लागि नेपाली जनसमुदायहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा म्यान्डेट दिएर पठाएको छ भने त्यो आधारमा तपाईँले काम गर्नुपर्छ। तपाईँ नबोली, तपाईँ भागेर, तपाईँ मिडियालाई निषेध गरेर बस्न चाहिँ पाउनुहुन्न। त्यो तपाईँको अधिकार भित्र रहे पनि तपाईँले नेपाली जनतालाई एउटा प्रयोग गरेर तपाईँ पार्लियामेन्टमा पुग्नु भएको छ भने नेपाली जनताले सोधेका प्रश्नहरूको चाहिँ जवाफ दिनुपर्छ। तपाईँ नबोल्न चाहिँ पाउनु हुँदैन। तपाईँ आफै गरिबको चमेली बोल्दिने को छ र भन्ने जस्ता गीतहरू गाएर अथवा विभिन्न मिडिया ट्रायल गरेर त्यो ठाउँमा पुग्नु भएको छ प्रधानमन्त्री ज्यू भने तपाईँले अवश्य पनि बोल्नुपर्छ। र साथै जेनजी आन्दोलन पछाडि विभिन्न अग्रज व्यक्तित्व कलाकारहरूले अहिले आफ्नो सामाजिक सञ्जालबाट मेरो मुभीहरू, मेरा गीत सङ्गीतहरू सुनिदिनुहोस्, मुभी फिल्महरू हेरिदिनुहोस् भनेर आह्वान गर्नुभएको छ। यदि यो देशमा कलाकार साँच्चीकै कलाकारको ठाउँमा बस्नुभएको थियो भने यो दिन पक्कै पनि आउँदैन थियो। अहिलेसम्म तपाईँले कहिले पनि आह्वान गर्नुभएको थिएन भने जेनजी आन्दोलनपछि आह्वान गर्नुभयो, त्यसमा पनि तपाईँको कमी कमजोरी केही थियो होला। आगामी दिनमा नेपालका कलाकार साँच्चीकै कलाकारकै क्षेत्रमा रहनुहोस् होइन भन्दै तपाईँहरूलाई चाहिँ सानो क्लिप फुर्सद भयो त्यसैले बनाएको हो। धन्यवाद।
सोल्टीहरूले भट्टीमा बसेर धोक्दै गर्दा जुन झगडा हुन्छ नि, त्यही झगडा सम्झेछन् क्या संसदमा पनि। पछाडिबाट मामु दिइरहेछन् होइन, अनि आवाज मजाले आइरहेछ, देशभित्रका देश बाहिरका हरेक नेपाली जनताले लाइभ हेरिरहेछ, थाहा पत्तो छैन होइन। अनि के भन्दैछन् फेरि, प्रधानमन्त्रीले संसदको गरिमा बचाउनु भएन रे, देखाउनु भएन रे रेस्पेक्ट होइन। अनि तिमीहरूले देखाएको रेस्पेक्ट चाहिँ त्यही हो। अनि सभामुखजी होइन, त्यहाँ बोल्न जे पनि पाइने हो, कारवाही नहुने हो कि त्यो रेकर्डबाट हटाइसकेपछि सम्पूर्ण कुराहरू हुने हो? कारवाही हुनुपर्छ कि पर्दैन? देश र जनताको मुद्दा बोकेर जाने व्यक्तिहरू संसदमा त्यस्ता शब्दहरू बोल्दा कारवाही हुने कि नहुने? कसैले फेरि पौठे जरी पुरै कपडा सर्काइ सर्काइ चिच्याइरहन् होइन, रेस्लिङ गर्न लाए चाहिँ।
अचम्म छ, देशको लागि नियम कानुन बनाउन गएका अरे होइन। हुन त अब भनौँ न जिन्दगीभरि त्यही भट्टीमा बसेर धोकेकाहरूलाई के थाहा संसद भनेको। त्यसैले मैले सोल्टी भने है त, सोल्टीहरू माननीय शब्द म्याच गर्दैन, सोल्टीहरू ट्वाके सोल्टीहरूलाई भट्टीको झगडा भए के संसद।
देश परिवर्तन गरौँ, देश परिवर्तन गरौँ भनेको छ नि सबैले। देश परिवर्तन गर्नको लागि 3 करोड जनताको दिमाग परिवर्तन गर्न एकदम जरुरी छ। एउटा बालेनले र रविले मात्रै यो देश सफा गर्न सक्दैनन्। त्यसै कारणले हामीले साथ दिनुपर्छ नयाँ युवाहरूलाई, किनभने पढे लेखेको शिक्षक र इन्जिनियर जस्तो मान्छे देशको प्रधानमन्त्री भएर आउनु भएको छ। 8 फेल, किडनी फेल, नपढेको अनपढ मन्त्री हुनु र एउटा इन्जिनियर पढे लेखेको मन्त्री हुनुमा देशमा धेरै फरक पर्छ। कुनै चिज पनि बनाउनु भन्दा पहिला भत्ताभुङ्ग भत्काएर मात्रै त्यो चिज बन्छ। कपडा बग्यो भने कपडाले पहिला काटेरै बन्छ, घर बनायो भने पहिला गिटी बालुवा जम्मा पारेरै बन्छ। त्यसै कारणले यो देश परिवर्तन गर्नको लागि 3 करोड जनताले दिमाग परिवर्तन गर्न एकदम जरुरी छ।